आमा, चाका त सक्तो भएर आएछ त।
जसले टाइट गरिहाल्यो।
यो अलिकति टुप्पा काट त। हेलो हेलो गाइज, मोैरि काँडाइ हुँदैछ। मोैरि चाहिँ यसरी काटिन्छ खोपामा।
अलिकति पानी ल्याइराख्नु त भयो।
पानी यहाँ छ। आमा, पुरा बिस्कुटको पाना जस्तो।
हिजो अस्ति मान्छेले कार्यालय मह छैन भन्थे पहिल्यै 15 दिन पहिला।
मह त अलिअलि देखिँदो रहेछ त।
छ नि। यस्तै यस्तै छ।
एकदम टाइट टाइट लागेको छ। अस्ति के महिनामा हेरेको काका?
वैशाख।
वैशाख।
वैशाख होइन, जेठ दुई चार।
ल गाइज, हाम्रो गाउँमा चाहिँ मोैरि काट्नु सिजन सुरु भइसक्यो। मह अर्डर गर्नको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् है। मह एकदम प्योर छ। अहिले। खोपा यो अलि साँघुरो भएछ, हैन?
सानै सानो। मरिहाल्छ झट्ट झपाउँछ।
ल हेर्नुहोस् कति खाँटी मह छ। आमा, कुनै मिसावटै नभई यसलाई चाहिँ अब तारिन्छ। पुरा प्योर मह। मह चाहिएको छ भने तपाईँहरूलाई कमेन्टमा गएर कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा गएर।
तर यसरी चाहिँ मर्दैन हो। यसमा चाहिँ नि किचिन्छ, मह घोच्नुपर्छ होइन, त्यसलाई अलगै गरेर।
यो चाहिँ कलिलो भर्खर लगाएको।
1 केजीको होला नि।
के टाइट लगाएको छ त्यहाँ चाहिँ?
1 केजी त यही छ त। एक बोतल। अब प्रायः 1500को छ त। यो थाल हल्लाउँदै नि हो।
होइन।
एउटा दुईटा चाहिँ निकालिदिनु छ अब। धेरै निकाल्नु हुँदैन, जान्छ। यो पानी चाहिँ साट्नु दियो।
पानी अर्को साटौँ त।
यो गुलियो भइसक्यो। हातमा यो टाँसिन्छ कि मोैरि।
पुरा खोपै बाङ्गो भएर चाकै बाङ्गो। मोैरि अनुसारको चाका पनि राखिदिनुपर्छ होइन? ल हेर्नुहोस् गाइस, अब मोैरि अनुसारको चाका राखिदिनुपर्छ। जम्मै झिक्दा नि मोैरि भाग्छ। चार चाका चाहिँ राख्ने निर्णय गर्नुभएको छ हाम्रो काकाले।
त्यसमा त्यो बाङ्गेमा
मोैरि चाहिँ यसरी काटिन्छ गाइस। यो चाहिँ खोपामा हो, सुधारिएकोमा चाहिँ अलिक सजिलो हुन्छ। सुधारिया घारमा। ल, एक गुण बराबर यति आइरहेछ पुरा। एकदम प्योर खाँटी मह।